हरे कृष्ण। आज मलाई एक दुईजनाले फोन गर्नुभएको थियो, डाक्टर राजु अधिकारी दादाले अनि रोशनी श्रेष्ठ माताजीले। यो इस्कनमा के भइराखेछ, बुढानीलकण्ठको केसहरू के हो, तपाईँलाई केही थाहा छ कि छैन? छ भने यसो पब्लिकली यसो भनिदिनु होला न हाम्रो अस्ट्रेलियामा बसेको साथीभाइहरूलाई। सो जे जे जान्नुभएको छ त्यही भनिदिनु भन्नुभएको हुनाले रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएर मैले पनि जानेको कुराहरू, सुनेको कुराहरू यसो सेयर गरौँ भनेर आएको। होइन, म कुनै रिप्रेजेन्टेटिभ होइन इस्कनको, कुनै होइन, केही पोजिसन पनि छैन मेरो इस्कन नेपालको, र रेस्पोन्सिबिलिटी पनि छैन होइन। अनि तर हामीहरूले चाहिँ यहाँ रूपेश्वर प्रभु पनि आउनुभएको थियो, पत्री प्रभु पनि आउनुभयो होइन। हामीहरूले उहाँको सेवा गर्ने मौका पनि पायौँ, उहाँहरूलाई पर्सनल्ली चिन्ने मौका पनि पायौँ। अनि त्यही भएर आज चाहिँ मैले यो केसहरू अलिकति भिडियोहरूमा पब्लिक सोसियल मिडियामा अलिकति धेरै नै आइराखेको हुनाले छोटो छोटोमा मैले जे जानेछु, मेरो आफ्नो पर्सनल है एक्सपिरियन्स चाहिँ, म कुनै आधिकारिक होइन, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्छु। यो अहिले म बोल्नको कारण चाहिँ मैले इस्कनलाई कुनै डिफेन्ड गर्न पनि होइन र भिक्टिमहरूलाई चाहिँ उनीहरूको होइन उनीहरूलाई चाहिँ बदनाम गर्न पनि होइन, र जो जसलाई दोष लागेछ उहाँहरूको बदनाम गर्न अथवा डिफेन्ड गर्न, कसैलाई लाखा कसैलाई पाखा गर्न पनि आएको होइन। मेरो तिनवटा केसहरू मैले सुनेको छु। मैले जे जे हो मैले जे छ त्यही भनिदिन्छु है, माइन्ड नगर्नु होला, मलाई गाली गलौज नगर्नु होला। मैले जे सुनेको छु, जे उ गरेको छ, हाम्रो कम्युनिटीको बेनिफिटको लागि हो। एउटा केस चाहिँ के छ भने एउटा ब्रान्चमा चाहिँ, एउटा इस्कनको गुरुकुलको ब्रान्चमा चाहिँ, एउटा शाखामा चाहिँ एकजना उहाँको टिचर, त्यहाँको प्रिन्सिपलले चाहिँ बच्चा बच्चीहरूलाई अलिकति अननेसेसरीली अलिकति सजाय चाहिँ दण्ड दिएको, फिजिकल्ली भनौँ न, कुटपिटै भनौँ न, हामीहरू जस्तै हामीहरू बुवा आमाले टिचरहरूले हामीलाई पिट्नुहुन्थ्यो त्यस्तै किसिमले पिटेको भन्ने एउटा केस आएको छ। र अर्को केस चाहिँ अब एउटा त्यो सुनेको छु मैले, आएको छ भन्दा पनि अर्को नम्बर 2 केस चाहिँ एकजना छात्र बोय, उहाँले चाहिँ 14-15 वर्षको गुरुकुलकै विद्यार्थी र त्यही गुरुकुलमै पढ्ने चाहिँ 10-11 वर्षको, त्यति बेलाको यो 4-5 वर्ष पहिलाको कुरा हो। त्यो बोय चाहिँ केटा चाहिँ 14-15 वर्षको, केटी चाहिँ 10-11 वर्षको हुँदाखेरि उनीहरूको सम्बन्ध, फिजिकल सम्बन्ध अथवा केटाले चाहिँ केटीलाई चाहिँ फिजिकल्ली रिलेसनसिप बनाएको भन्ने त्यस्तो एउटा केस सुनेको छु। र केस नम्बर 3 मा चाहिँ एकजना माताजीले चाहिँ, त्यही डिभोटी माताजीले चाहिँ एउटा डिभोटी प्रभुलाई नै उहाँले प्रभुले चाहिँ मलाई हात समाउनु भयो र अलिकति मतिर तान्नुभयो, चुम्मा गर्न खोज्या होला भन्ने टाइपको चाहिँ यस्तो मैले सुनेको छु। मैले सुनेअनुसार र मैले बुझेअनुसार चाहिँ त्यस्तो जुन मिडियामा आएको छ एकदम यो एकदम होइन रेपै गरे जस्तो, सेक्सुअल एब्युजै गरे जस्तो होइन, एकदम इस्कन चाहिँ सेफ्टी नै छैन, सेफै छैन भने जस्तो त्यस्तो आएको छ। त्यस्तो मैले बुझेको छैन। तिनटै केसहरू मैले बुझेअनुसार 4-5 वर्ष पुरानो केसहरू हो र अहिले सर्फेस चाहिँ भइराखेको छ। र यिनीहरू केसहरू पुलिसमा पनि मैले बुझेअनुसार पुलिसमा रिपोर्ट भइसकेको छ अथवा हुने क्रममा छ, त्यो चाहिँ मलाई डिटेलमा थाहा भएन। तर यिनी केसहरू पहिला इन्टरनल्ली पनि रिजल्भ गर्न चाहिँ इस्कनमा चाहिँ प्रयास भएका थिए, तर अहिलेसम्म चाहिँ रिजल्भ भएको थिएन भन्ने मैले सुन्नमा आएको छ है। अनि त्यसपछि अर्को कुरा हामीहरूले अब यो अन्डर पुलिसको इन्भेस्टिगेसनमा भइराखेको छ भने मलाई बोल्नु पनि होइन यो चाहिँ उपयुक्त हुँदैन। अहिले अब हाम्रो गृहमन्त्री पनि कडा आउनुभएको छ, सुदन गुरुङ होइन, उहाँले त भन्नुभएको छ कसै महिलालाई चाहिँ यसो ऊ भयो भने, कसैलाई चाहिँ अलिकति मर्का पर्यो, पिर पर्यो होइन, अब्युज भयो, हिंसा भयो भने तुरुन्तै आउनु, माइती सम्झेर आउनु, मैले ठिक पारिहाल्छु भन्ने खालको उहाँले मन्त्रीजीले पनि आश्वासन दिनुभएको छ। त्यही भएर अब न्याय उहाँहरूले पाउने नै हुन्छ, जो जो अन्यायमा पर्नु भएको छ उहाँले न्याय नै पाउनुहुन्छ र पाउनु पनि पर्छ। हामीहरूले चाहिँ आज मैले पनि प्रे गर्छु र मैले चाहिँ होप पनि गर्छु कि जस्टिस चाहिँ भिक्टिमहरूले चाहिँ छिटोभन्दा छिटो जस्टिस पाउनुहोस् र पनिसमेन्ट चाहिँ जो जो चाहिँ दोषी ठहरिनुहुन्छ उहाँहरूलाई छिट्टैभन्दा छिटै पनिसमेन्ट पनि होस् र दोषी हुनुहुन्न भने यो क्लियर पनि होस्, उहाँहरूलाई क्लियरेन्स पनि मिलोस् कि ताकि यो मिडियामा चाहिँ होइन यो सबै स्पेकुलेसन होइन, यस्तो यो चाहिँ सबै हल्ला खल्ला होइन, सबै कन्फ्युजन चाहिँ त्यो चाहिँ हटोस् भन्ने चाहिँ मैले चाहिँ आशा गर्छु र प्रे पनि गर्छु। अब अब यस्तो केस के छ भने हेर्नुहोस्, अब मेरो आफ्नो एक्सपिरियन्सहरू मैले अब थोरै सेयर गर्छु। एउटा चाहिँ अब थोरै माइनर तिनवटा कुराहरू जस्तो देखिन्छ सबै अहिले सर्फेसमा हेर्दाखेरि तिनवटा सबै केसहरू माइनर माइनर केस जस्तो देखिन्छ होइन। मैले फेरि यसलाई डिसमिस गर्न खोजेको होइन, माइनर केस भनेर छोडिदिनुपर्छ त्यस्तो भन्न खोजेको होइन, तर सिरियस केस त्यस्तो नदेखिए पनि अथवा देखिए पनि त्यो चाहिँ यसले चाहिँ दुईवटा जो इन्डिभिजुअल छ उनीहरूले गर्दाखेरि यो होल संस्था अर्गनाइजेसनलाई नै होइन सबै अब इस्कन भनेको त ठुलो संस्था छ हेर्नुहोस् होइन, 700 भन्दा मन्दिर, 800 भन्दा बढी त सेन्टरहरू मन्दिरहरू नै छन्, 160 भन्दा देशमा बढी त फैलिएको छ होइन, सबैतिर भइरहेको छ, मन्दिरहरू छन्, त्यहाँ चाहिँ पूजापाठ भइरहेको छ, भागवतम क्लासहरू भइरहेको छ, भागवत गीता क्लासहरू भइरहेको छ, भगवान्को नाम कीर्तनहरू सङ्कीर्तन भइरहेको छ, हरेक कुराहरू चाहिँ चलिरहेका छन् सबै ठाउँमा। र एउटा दुईवटा केस यत्रो 800 भन्दा प्लस सेन्टरहरूमा एउटा सेन्टरमा, त्यो पनि एउटा सेन्टरमा फुल पनि होइन, एउटा सानो शाखामा एउटा स्मल एरियामा चाहिँ एउटा सानो केस भयो भन्दैमा होइन सबै अर्गनाइजेसनलाई र यो चाहिँ संस्थालाई चाहिँ त्यस्तो दोष लाउनु मिल्दैन जस्तो लाग्छ मलाई। मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्छु मैले, किन भनेको राखेको छु मैले भनेर। किन भन्दाखेरि अब हरेक किसिममा हेर्नुहोस्, यो अब कलियुग पनि हो र सोसाइटी समाजमा पनि त्यस्तै छ। अहिले समाजमा झन् डरलाग्दो अवस्था छ। डक्टरहरूको प्रोफेसनमा, इन्जिनियरको प्रोफेसनमा भनौँ, प्रोफेसरहरू होइन, अब लयरहरू, पोलिटिसियनहरू, हरेक किसिमका प्रोफेसनमा अब कहीँ न कहीँ अरू संस्थाहरूमा भनौँ, धार्मिक आध्यात्मिक संस्थामा पनि भनौँ, यस्तो केसहरू सबै होइन फाटाफुट्ट भइरहेको छ। कम्युनिटीमा जस्तो हुँदैन, किनभने धार्मिक संस्थाहरूमा कम पनि हुनुपर्छ र सकेसम्म हुँदै हुनु हुँदैन, र भयो भने पनि फाटाफुट्ट कतै कतै, किनभने कम्युनिटीका मान्छेहरू नै जाने हो त्यहाँ होइन, मन्दिर जाने पनि हाम्रो कम्युनिटीमा जो जो छन् उनी मान्छे नै जाने हो। त्यही भए हुनाले फाटाफुट्ट चाहिँ भयो भने त्यसलाई चाहिँ छिट्टै त्यहाँबाट आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ हटाइहाल्नुपर्छ भन्ने मेरो बुझाइ हो। र मैले आफ्नो पर्सनल्ली पनि मेरो लगभग 4.5 वर्ष भयो यो चाहिँ इस्कनमा चाहिँ हामीहरूले इस्कनमा भन्दा पनि हरे कृष्ण मन्दिर मेलबर्न थ्रु चाहिँ भागवत गीता को सिस्टमेटिक स्टडी र श्रीमद् भागवतमको सिस्टमेटिक स्टडी र अरू शास्त्रहरूको पनि अध्ययन गर्ने चाहिँ मौका पाएको छु मैले पर्सनल्ली चाहिँ। अब म पर्सनल्ली मैले मन्दिरहरूमा पनि धेरै ठाउँमा गएको छौँ। मन्दिरमा त अब यही मेलबर्नमा त 4.5 वर्ष भयो, सिडनी मन्दिरमा गएको छौँ, ब्रिस्बेनमा गएको छौँ, अकल्यान्ड मन्दिरमा भनौँ, त्यसपछि अब चेन्नई गयो, मायापुर, वृन्दावन होइन। पर्सनल्ली बुढानिलकण्ठ पनि मैले बसेको छु, त्यहाँ गएर भिजिट गरेर एक ओभरनाइट हामी पनि बसेछौँ होल फ्यामिली। बुटोलमा, भैरवामा पनि त्यहाँ हामीहरू जान्छौँ गएको बेलामा। त्यस्तो कहीँ पनि त्यस्तो चाहिँ महिलाहरूलाई होइन त्यस्तो शोषण गर्ने, बालबालिकाहरूलाई चाहिँ त्यस्तो शोषण गर्ने अथवा त्यस्तो मैले कहीँ पनि देखेको छैन पर्सनल्ली। मैले फेरि अन्यथा नलिनु होला, मैले डिफेन्ड गरेको होइन है इस्कन चाहिँ यो केसहरूलाई कुनै पनि हालतमा मैले डिफेन्ड गरेको होइन, मैले खालि एक्सपिरियन्स मात्रै सेयर गरेको। हजुर पनि गएर इस्कन मन्दिरमा जानुभयो भने यस्तो डिसिप्लिन हुन्छ कि त्यहाँ त होइन हरेक महिलाहरूलाई माताजी भनेर सम्बोधन गरिन्छ र छुट्टै हुन्छ। कीर्तनमा नाच्ने पनि माताजीहरूको एक साइडमा, प्रभुजीहरूको एक साइडमा, छुट्टा छुट्टै सेक्सन हुन्छ र मिक्सिङ पनि कमभन्दा कम चाहिँ जस्ट कामको लागि मात्रै, भगवान्को सेवाको लागि मात्रै छोटो कुरा चाहिँ हुन्छ। त्यसपछि यस्तो हाँस्ने, खिल्लिने होइन, फ्लर्टिङ गर्ने त्यस्तो खालको कहीँ पनि इन्भाइरोमेन्ट देखिँदैन। तर अब अहिले त्यस्तो हुँदा हुँदै पनि, त्यस्तो राम्रो संस्था, प्योर संस्था हुँदा हुँदै पनि यिनी केसहरू किन आछन् भनेर चाहिँ हामीहरूले चाहिँ छोटोमा हेऱ्यौँ भने अहिले अब सिचुएसन कस्तो छ भने नेपालमा चाहिँ हेर्नुहोस्, अब धेरै यो सनातन धर्मको विरोधीहरूले चाहिँ अब अहिले चाहिँ यही मौका हो, यसो सानो केसलाई पनि ठुलो बनाएर सानो तिलको गेडालाई पनि ठुलो पहाड जस्तो बनाइयो भने यिनीहरूको बदनाम हुन्छ भन्ने खालको एउटा हुनसक्छ, यस्तो आशय हुनसक्छ। अरू चाहिँ अब हामीहरू हिन्दू हौँ, हामीहरू चाहिँ सनातनी नै हौँ भन्नेहरूले पनि अहिले यो एउटा इस्कनलाई चाहिँ बदनाम गरिदियो भने ती मान्छेहरू हाम्रोमा अलि धेरै मान्छे आउँछन् कि भन्ने टाइपको यस्तो आशय पनि हुनसक्छ। नत्र भने खास अहिले चाहिँ यस्तो बदनाम होइन, यो चाहिँ यस्तोमा लाग्नु राम्रो होइन सबैजना, किनभने हजुरहरूकोमा आउँछ पछि पछि सबै अर्गनाइजेसनमा कहीँ न कहीँ एकजनाले कहीँ न कहीँ कतै न कतैबाट कोही न कोही छिरिहाल्छन्। हेर्नु, मन्दिर जाने सबैजना साधु हुँदैनन्, मन्दिरका पनि सबै भक्तहरू सबै अब एकदम होइन मुक्त भइसकेका, सिद्ध भइसकेका हुँदैनन्, उनीहरू साधकहरू हुन्छन् र कहीँ न कहीँ केही न केही तिनीहरूबाट पनि गल्ती हुनसक्छ।
र तपाईँकै अर्गनाइजेसनमा पनि यस्तो हुनसक्छ। त्यही भएर अरूलाई यस्तो परेको बेलामा बदनाम गर्नु राम्रो होइन। र अर्को कुरा चाहिँ आफू भिक्टिमहरू हुनुहुन्छ उहाँहरूले अर्को कारण के हुनसक्छ भने एक साइडेड नहेरौँ, उहाँहरूले अन्यायमै परेर अहिलेसम्म अन्यायमा परेर न्याय नपाइरहेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा फेरि उहाँहरूले यो अहिले चाहिँ यो पब्लिसिटी भएको बेलामा अहिले चाहिँ हामीहरूले चाहिँ मिडियामा गएर बोल्यौँ भने, बाहिर बोल्यौँ भने हामीले न्याय पाउँछौँ कि भन्ने आशय पनि हुनसक्छ होइन। यसलाई चाहिँ एक साइडबाट नहेरौँ, दुइटै साइडबाट, त्यो नराम्रो पनि होइन। त्यो अब कोही अन्यायमै परेछ, इन्टरनल इन्भेस्टिगेसनले चाहिँ फ्याक्ट्सहरू निकालेको छैन, लुकाउन खोजेको छ भने उहाँहरू बाहिर आउनु नराम्रो पनि होइन, त्यो गर्नु पनि पर्छ होइन। तर अर्को कुरा के हुनसक्छ भने डिसएग्रिमेन्ट इन्टरनल्ली चाहिँ एडमिनिस्ट्रेसनमा कोहीलाई पोजिसन्सहरू हुन्छ, मैले पोजिसन पाइनँ, फल्नाले पोजिसन पायो, हाम्रो मान्छेले पाउनुपर्छ होइन। यस्तो कुराहरू सबै पोलिटिक्समा मात्रै होइन, संस्थाहरूमा मात्रै होइन, आध्यात्मिक संस्थामा पनि हुन्छ। मैले भने जस्तै अब सबैजना साधु, सबैजना सन्त, सबैजना चाहिँ सिद्ध हुँदैनन्, त्यहाँ पनि इन्टरनल कन्फ्लिक्टहरू हुनसक्छ। त्यो पनि एउटा कारण हुनसक्छ। अहिले चाहिँ कसैलाई सानो इस्यु भएको बेलामा यसैलाई अलिक ठुलो बनाएर उनीहरूलाई चाहिँ यही बेलामा खसाल्ने हो भन्ने एउटा आशय पनि हुनसक्छ। र अर्को कुरा चाहिँ यो मैले बुझाएअनुसार चाहिँ स्पेसल्ली रूपेश्वर प्रभु र पत्री प्रभुहरू एडमिनिस्ट्रेसनमा आएपछि त्योभन्दा पहिला चाहिँ त्यहाँ फाइनेन्सियल मिसम्यानेजमेन्टहरू राम्रोसँग चाहिँ नभएको कुराहरू, इरेगुलरिटीहरू यस्तो भएकोलाई चाहिँ उहाँहरूले एकदम हार्डली चाहिँ एकदम हार्ड लाइन लिएर हटाउनु भएको थियो। त्यसबाट पनि शत्रुहरू पनि धेरै होइन कमाउनु भएको थियो होला सायद, त्यसको पनि एउटा कारण हुनसक्छ यही बेलामा उनीहरूलाई चाहिँ हटाइहालौँ भन्ने। अब त्यस्तो ब्याड इन्टेन्सन्सहरू त्यस्तो खास चाहिँ राख्नु हुँदैन। हुँदा हुँदा त कस्तो पनि देखिएको छ भने अब यो उहरूलाई लिएर एउटा दुईवटा फाटाफुट्टा केस होइन, 800 प्लस सेन्टरहरूकोमा एउटा सेन्टरमा, त्यो पनि एउटा सेन्टरमा नि होइन, एउटा मन्दिरमा भनौँ, काठमाडौँ इस्कन नेपाल भनेकै लगभग 50वटा भन्दा बढी चाहिँ शाखाहरू छन्। त्यो मध्ये एउटा शाखा काठमाडौँ बुढानीलकण्ठको, त्यो पनि एउटा सानो एउटा गुरुकुल अथवा सानो एउटा एकजनाको केसलाई, दुईजनाको केसलाई लिएर अहिले चाहिँ हुँदा हुँदा त सबै प्रभुपादको राइटिङ पनि होइन, सबै यो बदनाम, उहाँको नामहरू पनि त्यस्तो आएको छ मिडियामा। उहाँले चाहिँ अरूले चाहिँ त्यस्तो यो होइन ब्याड इन्टेन्सन लिएर उहाँलाई नै बदनाम गर्ने पनि भइरहेको छ। त्यहाँदेखि अब हुन त प्रभुपादका पनि शत्रुहरू थिए, किनभने उहाँले पनि जे हो भागवत गीता कृष्ण, त्यहाँ 700 भन्दा बढी चाहिँ भागवत गीताका भर्जनहरू छन्, डिफ्रेन्ट डिफ्रेन्ट भर्जनहरू छन्। त्यसमा चाहिँ सबै लेख्ने मान्छेले आफ्नो आफ्नो तरिकाले व्याख्या गरेका छन्। भागवत गीतामा यस्तो भनेको, यस्तो भनेको होला, यस्तो हो, यस्तो हुनपर्छ भनेर आफ्नो आफ्नो तरिकाले व्याख्या गरेका छन्। प्रभुपादले तिनीहरूलाई सबैलाई चाहिँ कुनैलाई पनि सबैलाई डिसमिस गरेर उहाँले चाहिँ होइन, मैले के भन्छु, तिमीले के भन्छौ, उहाँले के भन्नुहुन्छ त्यो आशय होइन, भगवान् कृष्णले के भन्नुभयो, भगवान् कृष्णले के चाहनुहुन्छ भनेर उहाँ भगवान्को बोली, यो त भगवान्का वाणी हुन् भनेर एज it is भनेर, भागवत गीता पनि एज it is, Shrimad Bhagavatam पनि एज it is भनेर शास्त्रमा जे छ हुबहु, त्यसमा पनि कृष्णले जे चाहनुहुन्छ हुबहु, त्यसमा चाहिँ भगवान्का भक्तहरूले चाहिँ के चाहन्छन् त्यो पनि हुबहु भनेर पहिलाका आचार्यहरूले जसरी एक्सप्लेन गर्नुभएको छ त्यसलाई पनि हुबहु, कुनै पनि तोडफोड नगरिकन उहाँले चाहिँ एकदम निडर भएर चाहिँ शास्त्रको व्याख्या गर्नुभयो, टिप्पणी दिनुभयो। त्यसबाट पनि उहाँ कति मान्छेहरू चाहिँ खुसी छैनन्। त्यही भागवत गीताको नाममा, श्रीमद् भागवतमको नाममा चाहिँ यसैमा बिजनेस चलाएर यसैबाट चाहिँ फाइदा लिएर त्यसैलाई आफ्नो तरिकाले व्याख्या गरेर यसबाट चाहिँ आफू पपुलर हुने, भागवत गीताको नामै नलिइकन त्यहाँका ज्ञानहरू बाँड्ने, श्रीमद् भागवतमको ज्ञानै नलिई त्यसको रेफरेन्सै नदिइकन मेरो ज्ञान हो भनेर बाँड्ने, यस्ताहरू बेखुसी हुनु स्वाभाविक हो। अनि त्यसपछि अर्को कुरा प्योर ज्ञान दिनुभएको छ होइन इस्कनमा। अब प्योर ज्ञान किन छ भन्दाखेरि कुनै पनि डिस्क्रिमिनेसन छैन, जातभातको आधारमा, महिला पुरुषको आधारमा, होइन रेसको आधारमा, कलरको आधारमा, काला गोरा होइन पहेँला सबै किसिमका चाहिँलाई चाहिँ एक छत्रमा राखेर, यसको इक्जाम्पल पनि छ, हजुरहरूले आफै बुझ्न सक्नुहुन्छ। पाकिस्तान जस्तो देशमा होइन हिन्दू कट्टर हिन्दूहरू, हिन्दू पाकिस्तान इन्डियाको त कति फाइट हुन्छ हजुरलाई थाहा छँदैछ नि होइन। त्यस्तो ठाउँमा पाकिस्तानमा पनि इस्कनका 12-13 वटा मन्दिरहरू छन्। किन भन्दाखेरि यो चाहिँ प्योर, यो चाहिँ इस्कन, यो भागवत गीता र श्रीमद् भागवतमको ज्ञानहरू सबैलाई चाहिन्छ, मुस्लिमहरूलाई पनि चाहिन्छ, हिन्दूहरूलाई पनि चाहिन्छ। त्यसमा कुनै भागवत गीतामा कुनै हिन्दू, श्रीमद् भागवतममा हिन्दू भनेर कहीँ पनि छैन, त्यस्तो एक्सप्लेन व्याख्या गरेको छैन। किनभने यो सब ह्युम्यानिटीको लागि, सब एभ्री वानको लागि, जो चाहिँ सबै जीवहरू, हरेक किसिमका जीवहरूको लागि होइन भनेर लेखिएको छ। त्यसो हुँदाखेरि त्यो सबै ठाउँमा बङ्गलादेश, पाकिस्तानदेखि लिएर बङ्गलादेशदेखि लिएर अरबतिरदेखि लिएर मलेसिया, इन्डोनेसिया होइन, अफ्रिकामा, जापानमा, कोरियामा, रसियामा, वेस्टर्न कन्ट्रीहरू सबै होइन क्रिस्चियन भएको कन्ट्रीहरूमा किन फैलिराखेछ, किन पपुलर भइरहेछ, किन चाहिँ मान्छेहरू यो युथहरू, बुद्धिजीवी मान्छेहरू, धेरै पढेकाहरू, बुझ्नेहरू, एक्चुअली शास्त्र जसले बुझ्न खोज्छन् तिनीहरू किन एट्र्याक्सन भएको छ भन्दाखेरि यस्तो टिचिङहरू, एक्चुअल फ्याक्ट्स टिचिङहरू जे चाहिँ एज it is भनेर व्याख्या गर्नुभएको थियो प्रभुपादले। अनि त्यसलाई चाहिँ जन्म होइन, जन्म ब्राह्मणहरू, ब्राह्मण शूद्र, यो के हो भन्दाखेरि जन्मको आधारमा कोही पनि शूद्र हुँदैन, जन्मको आधारमा कोही पनि ब्राह्मण हुँदैन, कर्मले हुन्छ भनेर सबै हामी जन्मिँदा सबै शूद्र हुन्छौँ। जसले चाहिँ आफूलाई आफ्नो कर्मले र आफ्नो गुण र कर्मले माथि उठाउँछ तिनीहरू मात्रै ब्राह्मण हुन्छन् भने यस्तो खालको चाहिँ प्रभुपादले ज्ञान चाहिँ आफ्नो ज्ञान होइन, यो शास्त्रको ज्ञानलाई हुबहु दिँदाखेरि कसैलाई मन नपर्न सक्छ होइन, त्यो भएको हुनसक्छ। अब छोटो बनाऊँ, धेरै लामो भयो। अनि अब मैले चाहिँ के भन्छु भने मेरो आफ्नो एक्सपिरियन्स पनि, म पनि 3-4 वर्ष भयो, 4.5 वर्ष भयो, र यो ज्ञानले चाहिँ मलाई चाहिँ म आफ्नै मेरो आफ्नै जीवनमा धेरै फरक पारेको छ। किन म पनि पहिला भौतारिरहेको थिएँ जताततै, कहाँ गुरु हुनुहुन्छ, कहाँ चाहिँ आश्रमहरूमा, अनि कहिले यता सुन्यो, कहिले उता सुन्यो, कहिले उता सुन्यो, कहिले यता सुन्यो गर्दाखेरि खासै यो आध्यात्मिक प्रोग्रेस चाहिँ, स्पिरिचुअल प्रोग्रेस चाहिँ खास भएको थिएन र काम, क्रोध, लोभ, मोह, मन, मत्सरी यस्तो कुराहरू पनि गएको थिएन र एक्चुअल ज्ञान पनि थाहा भएको थिएन। तर चाहिँ किन भन्दाखेरि खालि यस्तो यता सुन्यो, एउटाले एक थोक भन्छ, आफ्नो आफ्नो शास्त्रहरूलाई पनि बङ्गाइटिङ्गाइ गरेर आफ्नै हिसाबले एउटा संस्थाको आधारमा गुरुको लेभलमा भगवान्ले के चाहनुहुन्छ, भगवान्ले के लेख्नु भएको, भगवान्ले के बोल्नु भएको भन्दा पनि गुरुले के बोल्नुभयो ल गुरु र संस्थाको के हो कार्यक्रम भन्नेतिर चाहिँ त्यस्तो हुँदाखेरि मेरो प्रोग्रेस भएको थिएन। तर जुन दिनदेखि मैले भगवद् गीताको र श्रीमद् भागवतमको systematic study every week every day, अहिले श्रीमद् भागवतम त मर्निङमा 1 घन्टाको क्लास मर्निङमा every day Monday to Friday हामीहरूले चाहिँ सिक्छौँ। त्यसो गर्दाखेरि मलाई आफ्नै पनि म साधु भइसकेँ, म सिद्ध भइसकेँ, म पवित्र भएँ भनेको होइन, ममा पनि छन् काम, क्रोध, लोभ, मोह, मत्सर्य ममा पनि छन् अरूमा जस्तै, तर थोरै भए पनि घटेको र थोरै भए पनि म यो पाथमा चाहिँ स्पिरिचुअल प्रोग्रेसमा चाहिँ अलिकति बढेको मलाई अनुभव भएको छ र मेरो परिवारलाई पनि अनुभव भएको छ। हाम्रो बच्चा बच्चीहरूदेखि लिएर हामीहरूको जिन्दगीमा धेरै फरक परेको छ। त्यही भएर मैले आफ्नो एक्सपिरियन्स सेयर गर्न आएको, हेर्नुहोस् होइन। त्यही भएर अब म त मेरो रिक्वेस्ट त के छ भने, हम्बल रिक्वेस्ट त के छ भने हजुरहरूलाई प्रभुपादका बुक्सहरू होइन, अनि उहाँहरूका बुक्सहरू पढ्नुहोस्, कसरी करेक्ट अन्डरस्ट्यान्डिङ दिनुभएको छ स्पिरिचुअल नलेजहरू होइन, त्यसलाई प्र्याक्टिसमा ल्याउने, त्यसपछि चाहिँ यसका प्योर कन्सियसनेस, एकदम प्योर शुद्ध शुद्ध भक्ति कसरी गर्ने भनेर मुक्तिबाट मुक्ति हुँदै होइन, मुक्ति कसरी पाउने, जन्म मृत्यु जरा व्याधिको यो साइकलबाट कसरी मुक्ति पाउने र हामी वैकुण्ठवासमा गोलोकधाम वैकुण्ठवास कसरी जाने भन्ने यो खालको ज्ञान हो। यो चाहिँ भागवत गीता र भागवतमको इस्कनको ज्ञान भनेको कुनै जाने एकछिन मन शान्ति गर्ने, आनन्द, आज चाहिँ मजा आयो, आनन्द आयो भनेर कीर्तनमा गइयो आनन्द आयो भन्ने खालको होइन। यो अलिकति हाई लेभलको भक्ति हो, ज्ञान हो। तर फेरि अन्यथा नलिनु होला, मैले फेरि कसैलाई इस्कनको धेरै बढाइ बखाइ बढाइ चढाइ गऱ्यो, त्यो भिक्टिमहरूको चाहिँ त्यति कभर भएन भनेर त्यो चाहिँ नभन्नु होला। मैले भिक्टिमहरूको चाहिँ प्रे, उहाँहरूको जस्टिस पाउनु होला भनेर मैले प्रे गर्छु र रिक्वेस्ट पनि गर्छु सबै अथोरिटीहरूलाई। कसैलाई लाखा, कसैलाई पाखा, कसैलाई काखा गर्ने मेरो इन्टेन्सन पनि होइन र मैले कसैलाई रङ डुवर्सहरूलाई सपोर्ट गरेको पनि छैन। त्यो छिट्टै होइन जस्टिस होस्, छिट्टै कोर्टमा हुन्छ कि पुलिसमा हुन्छ कि अथवा मेडिएसनबाट हुन्छ कि कसरी हुन्छ, यो छिट्टै यो सल्भ होस् र चाहिँ सबै पार्टीलाई चाहिँ एउटा चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ होस् कि होइन। अब त्यही भएर र समाजमा पनि क्लियर अन्डरस्ट्यान्डिङ होस् कि को के हो, के हो एक्चुअल फ्याक्ट्सहरू बाहिर एक्चुअली आओस् भनेर। किन नत्र भने यो लामै भइराख्यो भने हल्ला खल्ला रुमर्सहरू होइन, मिसइन्फर्मेसनहरू यस्तोहरू चाहिँ भइरहेको छ, यसले गर्दा कसैलाई पनि फाइदा हुँदैन होइन। उहाँहरूलाई मैले चाहिँ उहाँहरूलाई दुवै पार्टीहरूलाई पनि मैले होइन, जो चाहिँ हुनुहुन्छ जसमाथि दोष लागेको छ र जसले चाहिँ दोष लाउनुहुन्छ उहाँहरूलाई पनि मैले भन्छु कि छिट्टै सेटल गर्नुहोस् होइन। यो चाहिँ स्पिरिचुअल बाटो होइन, यो आध्यात्मिक बाटो होइन होइन। कहिलेकाहीँ जानुपर्छ कोर्टमा, अन्यायमै पऱ्यो भने कोर्टमा जानुपर्छ, पुलिसमा जानुपर्छ होइन, साधन त्यो हुनु जानु पनि पर्छ र त्यसमा कुनै प्रब्लम छैन गएकोमा। तर यो लामो भइराख्यो, यसको सोल्युसन आएन भने हजुरको भक्तिमा, हजुरको सेवामा, हजुरको आध्यात्मिक प्रोग्रेसमा चाहिँ यसले दखल पुर्याउँछ, यसले चाहिँ नराम्रो असर ल्याउँछ र अरूलाई पनि राम्रो हुँदैन। त्यही भएर अब ट्रु स्पिरिचुअल लाइफ होइन, ट्रु आध्यात्मिक लाइफ जिउनको लागि चाहिँ हजुरहरूले जसरी हुन्छ होइन, यसरी चाहिँ अरूलाई दोष दिएर होइन, अरूलाई चाहिँ चरित्र हत्या गरेर होइन, कुण्ठ लिएर इभन अन्यायमै पर्नुभयो, अन्याय नै पाउनु भएन भने पनि फर इक्जाम्पल ल इस्कनले पनि हजुरलाई न्याय दिएन, अब पुलिसले पनि अब उनीहरूले पनि हजुरलाई दोष कुनै पनि अर्को दोष कसैको ठहर्याएन भने पनि होइन, त्यस्तो अन्यायमै पर्नुभयो, भित्रैबाट अन्यायमै पर्नुभयो भने पनि त्यो अन्यायलाई लिएर खालि कुण्ठा लिएर बसिराख्यो भने हामी कहीँ पनि जाँदैनौँ, वैकुण्ठमा जाँदैनौँ होइन। वैकुण्ठ भनेकै वैकुण्ठ, कुण्ठा नभएको ठाउँ हो। त्यही भएर जे छ जसले चाहिँ होइन जसलाई दोष लागेको छ उहाँहरू पनि क्लिन आउनुहोस्, हजुरहरूले भन्नुहोस्। यो चाहिँ लुकाएर छिपाएर त्यो चाहिँ हजुरहरूलाई चाहिँ पोल्युट गर्छ, त्यसले भित्र गएर होइन तपाईँको आत्मालाई नै सोललाई नै त्यसले पोल्युट गरिदिन्छ होइन, कभर गरिदिन्छ र हजुरहरूको चाहिँ ज्ञानहरू अरूले सुन्न पनि सक्दैनन्, किन भन्दाखेरि त्यो बसिराखेको हुन्छ कुण्ठा। त्यही भएर थोरै भए पनि गल्ती गर्नुभएको छ, धेरै नगरे पनि थोरै भए पनि क्लिन आउनुहोस्, मैले यस्तो गरेँ सरी भन्नुहोस्, त्यसो गर्दाखेरि माफ माग्नुहोस्, जोसँग गरे उहाँसँग गएर गर्दाखेरि उहाँहरूसँग शान्तिमा आउनुहोस्, पिस बनाउनुहोस् होइन, सो that हजुरहरू चाहिँ आत्मा चाहिँ हजुरहरूको शान्ति हुन्छ, शान्ति मिल्छ। र मेरो चाहिँ अब यो हाम्रो चाहिँ अब डिभोटीहरू भएपछि हाम्रो चाहिँ साइड लिने पनि होइन होइन, यो साइड लिने ऊ साइड लिने यो काम पनि होइन डिभोटीहरूको। डिभोटीहरूको काम त के हो भने जो भक्तिमा लागेछ, जसले चाहिँ ट्राई गरिराखेका छन् उहाँहरूलाई हेल्प गर्ने हो। हजुरहरूलाई दुवै पक्षलाई हाम्रो हेल्प गर्ने काम हो होइन। र हजुरहरूलाई चाहिँ सकेसम्म छिटो यो चाहिँ यो झगडा यो चाहिँ झमेलाबाट चाहिँ छुटाएर फेरि आध्यात्मिक ज्ञानमा यो कन्टिन्यू यो जुन सुरु गर्नुभएको छ सबैजनाले, यो पाथमा चाहिँ हामीहरूको लैजाने र हामीले हेल्प गर्ने हाम्रो कर्तव्य हो। त्यही भएर म त अब आफ्नै बारेमा मात्रै बोल्न सक्छु होइन। त्यही भएर मैले देखेको हिसाबले इस्कन अर्गनाइजेसनमा श्रील प्रभुपादको टिचिङमा होइन, उहाँको प्युरिटी, उहाँको सर्भिस, उहाँको ह्युमिलिटीले गर्दाखेरि मेरो जीवनमा धेरै चाहिँ ल्याएको छ। र जहाँ पनि अब मैले चाहिँ हजुरहरूलाई पनि के रिक्वेस्ट गर्छु भने जानुहोस् एकचोटि, यो हल्ला खल्ला भिडियो वाट्सएप युट्युबमा फेसबुकमा सुन्नुभन्दा एकचोटि हजुरहरूले पनि त्यो सेन्टरहरू गएर भिजिट गर्नुहोस्, हेर्नुहोस् कस्तो संस्था रहेछ, यहाँ के एक्चुअली के हुने रहेछ होइन। अनि यहाँ चाहिँ त्यो भएर आफैले आफ्नै कन्क्लुजन निकाल्दाखेरि राम्रो हुन्छ होइन। त्यही भएर अब चाहिँ पर्सनल एक्सपिरियन्समा भागवत गीताको क्लासहरू भइराखेका छन्, श्लोका क्लासहरू भइराखेका छन्, त्यहाँबाट गएर चाहिँ अब मन्दिरमा श्रीमद् भागवतम क्लासहरू हुन्छन्, जुम क्लासहरू हुन्छ श्रीमद् भागवतमको, अर्गनाइजेसनमा चाहिँ अब कीर्तनहरू हुन्छन्, आरती कीर्तन होइन क्लासहरू हुन्छन्, त्यसमा जाने एक्सपिरियन्स पर्सनली एक्सपिरियन्स गर्नुहोस्, त्यहाँ हेर्नुहोस् डिभोटीहरू महिलाहरूलाई कस्तो ट्रिटमेन्ट हुन्छ त्यहाँ होइन, कस्तो व्यवहार हुन्छ, बालबालिकाहरूलाई कस्तो व्यवहार हुन्छ होइन, त्यो सबै हेर्नुहोस्। अनि त्यसपछि हजुरहरूले फेस्टिभलहरू आउँदैछन्, जन्माष्टमी आउँदैछन्, त्यहाँ पनि इन्भल्भ भएर होइन हेर्नुहोस्। अनि त्यसपछि आफ्नै एक्सपिरियन्सले चाहिँ हजुरहरूले थाहा पाउनुहुन्छ कि एटलिस्ट अर्गनाइजेसनको एक दुईजनाको मैले फेरि अगेन डिफेन्ड गरेको होइन, त्यो तिनवटा केसहरूमा दोषीहरू दोषी हुन पनि सक्नुहुन्छ, इस्कन भन्दैमा फेरि दोषी नै नहुने, इस्कन भन्दैमा एभ्री वान प्योर भन्ने हुँदैन, कोही कोही जस्ता पनि मान्छे होइन सबै प्योर मान्छे हुँदैनन्, सबै साधु हुँदैनन्, सबै शुद्ध हुँदैनन्। यो हाम्रो समाजमा जस्तो छ त्यही समाजका मान्छे नै त्यहाँ आउने हो गर्दा एक दुईजना फाटाफुट्टा यस्ता केसहरू हुन्छन्। तर ओभरअल समग्रमा चाहिँ यो संस्था कस्तो हो र के गर्छन् र कसरी मान्छेहरूले चाहिँ बेनिफिट गरिराखेका छन् भनेर आध्यात्मिक चेतना कसरी मान्छेहरूको चाहिँ उठाउनमा र सनातन धर्मको चाहिँ प्रचारमा यो संस्थाले कसरी सहयोग गरेको छ र फुड फर लाइफ भनेर जस्तै जेनरल पपुलेसनलाई पनि कसरी चाहिँ खाना दिए होइन, यस्तो मिल्सहरू प्रोग्राम्सहरू यो सब गुरुकुलहरूमा एउटा केस भएर यसलाई फाटाफुट्टा, तर अरू बाँकी रहेका गुरुकुलहरू अहिले पनि गुरुकुलमा गएर यसो अपर्च्युनिटी मिल्यो भने गौशाला छन् होइन, मणिग्राममा गौशाला छन्, गुरुकुलहरू खुल्दैछ होइन, जहाँ जहाँ छन् यसो गएर एक्सपिरियन्स पर्सनल्ली हेर्नुहोला र त्यसबाट चाहिँ जे सक्नुहुन्छ फाइदा लिनुहोला। धेरै लामो भयो, मैले यति नै राखेँ। हरे कृष्ण। मैले कुनै कसैको चित्त दुखाएँ, कसैलाई चाहिँ नभन्ने कुरा भने मलाई माफ गरिदिनु होला, मलाई गाली गलौज नगर्नु होला। मैले जे जानेको छु र जे सुनेको छु त्यति मात्रै सेयर गर्न आएको हो होइन, समाजमा चाहिँ रिक्वेस्ट आएको हुनाले त्यति मात्रै सेयर गरेको, त्यही भएर यति नै राखेँ। हरे कृष्ण।